America! Go back America! MCC खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। तेरे तैले देखेछस्।
हामी एमसीसी चाहँदैनौँ, नेपालबाट एमसीसी खारेज गर्न चाहन्छौँ। हामी एमसीसी खारेज गराउन जस्तोसुकै कदम चाल्न पनि तयार छौँ। हामीले स्पष्ट रूपमा भनिसकेका छौँ।
यदि अमेरिकालाई पनि च्यालेन्ज के छ भने तिम्रो साम्राज्यवादी नीति त्याग। अब 21औं शताब्दीमा साम्राज्यवादी नीति चल्दैन। भारतले पनि विस्तारवादी नीति त्याग। अब एमसीसी जसले ल्याएको हो त्यसैले जाने फिर्ता पठाउनु पर्छ। यदि फिर्ता पठाएन भने जसले सनाखत ठोक्छ त्यसको गर्दनमा अब हामी खुकुरीदेखि बन्दुकले हान्नसम्म पनि हामी तयार छौँ। त्यसैले गर्दा एमसीसी खारेज हुनैपर्छ।
यो देशको शासकलाई म एउटा चुनौती गर्न चाहन्छु। यो चुनौती के हो भन्दाखेरि हामी सिस्नोको साग खाएर हामी समृद्धि चाहन्छौँ, कसैको भिख मागेर हामी त्यो समृद्धि चाहँदैनौँ, त्यो विकास पनि हामी चाहँदैनौँ।
आउने अक्सिडेन्टल कलेज नजिक।
एक हात छातीमा एक हात माथि सबै।
यो के हो तपाईँहरू देशको योद्धा नो एमसीसी भनेर तपाईँहरूले सबैले कालो टी सर्ट लाएर यसरी गरिराख्नु भएको छ, यो चाहिँ खासमा के हो?
यो खासमा के भन्दा यो विद्रोह, यो देशलाई जसरी विखण्डन बनाएर आज देशमा एमसीसी लाद्ने काम गरेको छ, यो सरकारलाई एउटा चेतावनीको रूपमा हो कि युवा यस्ता युवा छन् कि तालिबानी सैनिक तपाईँले अफगानिस्तानमा देख्नु भने आज हाम्रो देशमै हामी उत्पादन गर्नुहुन्छ देशको लागि योद्धा भनेर जुन टिम छ, यो योद्धाले जे पनि गर्न सक्छ देशको निमित्त। हामी कुनै पार्टीगत संस्थाको निमित्त होइन, हामीले आज कुनै भागबण्डको निमित्त राजनीति गरेका छैनौँ कि यो विशुद्ध देशको युद्ध युवाहरूको योद्धा हो। यो योद्धाले अब जुन किसिमको पनि हतियार चाहे जेसुकै होस् त्यो बोक्न तयार छ। अरू हेमराजजीले भन्नुहुन्छ।
हेमराज सर,
हामीले स्पष्ट रूपमा भनेका छौँ, हामी एमसीसी चाहँदैनौँ, नेपालबाट एमसीसी खारेज गर्न चाहन्छौँ। हामी एमसीसी खारेज गराउन जस्तोसुकै कदम चाल्न पनि तयार छौँ। हामीले स्पष्ट रूपमा भनिसकेका छौँ। तपाईँले अस्ति मात्रै देख्नुभयो, केही युवाहरूले संसद भवन अगाडि आगो लगाइसके। हिजो मात्रै अमेरिकी दूतावास अगाडि युवाहरूले प्रदर्शन गरे। आज माइतीघरदेखि संसद भवनसम्म, माइतीघर मण्डलादेखि संसद भवनसम्म युवाहरूले आफ्नो पावर सो अफ गर्दैछन्।
कति छन् तपाईँको युवा सो अफ गर्नको लागि?
देशैभरि छन्, आन्दोलन कहाँ छैन? बर्दिवासमा हेर्नुहोस्, चितवनमा हेर्नुहोस्, धनगढीमा हेर्नुहोस्, झापामा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्, हिजो मात्रै ठाउँ ठाउँमा राखे जुलुसहरू भएका छन्। देशभरिका हरेक नागरिक, आज तपाईँ काङ्ग्रेसका कार्यकर्ताको आवाज सुन्नुहोस्, प्रचण्डका कार्यकर्ताको आवाज सुन्नुहोस्, तपाईँ अर्को कुनै कसको भन्नुहुन्छ, केपी ओलीको कार्यकर्ताको आवाज सुन्नुहोस्, उहाँहरू पनि के भनिराख्नु भएको छ भने हामी एमसीसी चाहँदैनौँ, हामी भोलि कुन मुख लिएर जनताको बिचमा जाने हो? त्यो सबै नेपाली नागरिकको प्रतिनिधित्व हामी गर्न चाहन्छौँ। जनताहरू स्वस्फूर्त रूपमा आउनुपर्छ र हामीले स्पष्ट रूपमा भनिसकेका छौँ, हामी देशका योद्धाहरू हौँ, हामी देशका वर्दी बिनाका सिपाहीहरू हो, यो देश बचाउनका लागि हामी सिपाही बन्न तयार छौँ भन्ने हो।
देशको योद्धा
अनि तपाईँहरूको एजेन्डा के हो आज यसरी कालो टी सर्ट लाएर?
एमसीसी खारेजी, अरू केही होइन, एमसीसी खारेज गरो, सिधा सक्यो।
एमसीसी खारेजी हो। एमसीसी हाम्रो देशको हितमा छैन। यो एमसीसी जुनसुकै पनि हालतमा हामी खारेज गरेरै छोड्छौँ, चाहे युद्धले आफ्नो ज्यान दिन किन नपरोस्, हामी पछि हट्नेवाला छैनौँ। हाम्रो देश जोगाउनको लागि, हाम्रो देश बचाउनको लागि हामीलाई एमसिसीबाट आएको त्यो 51, 52, 55 अर्ब किन चाहियो त? हाम्रो देशमै छ नि। यी कालो गद्दारी भ्रष्टाचारीहरूले लुटेको पैसाहरू त्यहाँबाट झिकाउन, त्यहीबाट देश बन्छ। हाम्रो देशको लागि बाहिरी योगदान किन चाहियो?
तपाईँहरू 100 जना 50 जना योद्धा भन्नुहुन्छ।
होइन, यसमा के भन्दछु भने 100 जना 50 जना होइन, हामी 100 होइन, हामी 100 जना पनि यस्ता योद्धाहरू जन्मिसकेका छौँ। अहिले तपाईँले देख्नुभयो यो योद्धाहरूले चाहेको खण्डमा लाखौँ जनताको बलिदान होइन कि हामीले तपाईँलाई बारम्बार भन्छौँ, यो 100 जनाले गर्दाखेरि एउटा व्यक्तिले देश बनाएको देश तपाईँलाई इतिहास यो 100 जना भनेको एउटा खोला हो। यो खोलाले समुद्र बनाउनुको निमित्त आज सम्पूर्ण टिमहरू लागिपरेको छ। यसमा कुनै राजावादीको गुटभेट होइन, कुनै गणतन्त्रवादको गुटभेट होइन। आज देशको सवाल उठेको अवस्थामा हामी जुन किसिमको पनि कदम चालेर एमसिसीलाई हामी खारेज गर्नुको निमित्त आज हामी संसद भवन घेराउ गरेर हामी त्यसको पूर्ण सफलताको लागि हामी अगाडि बढेको छौँ। यो योद्धाहरूलाई कुनै पनि किसिमले आधी बेरीले रोक्न सक्दैन। त्यति मात्र भन्न चाहन्छु।
देश चाहिँ कुनै नेताको भिर्ता पनि होइन, कुनै नेताको चाहिँ पेवा पनि होइन, दाइजो पनि होइन। यो देशलाई बेच्ने अधिकार पनि छैन। यिनले जननिर्वाचित बनाएर यो देश बेच्नको लागि बनाएको जनताले देश यसले चलाउनुपर्छ।
खारेजी गरेरै छोड्छौँ।
एमसी खारेज संशोधन होइन, संशोधन हुन सक्दैन, खारेज हुनुपर्छ। होइन भने फेरि यसले सुई भएर पस्छ, हात्ती भएर निस्किन्छ। यो देश हाम्रो देशलाई हामीले बनाउनुपर्छ। लाखौँ करोडौँ युवाहरू यो आन्दोलनमा आउनुपर्छ। देशको सवालमा मर्न र मार्न पनि तयार छ। यो देशका योद्धाहरू जागिसके, करोडौँ नेपालीको यसमा समर्थन छ। त्यसले गर्दा सरकार होसियार, खबरदार, एमसीसी खारेज।
एमसीसी जसले पास गरेर लिएर आएको छ त्यसैले चाहिने फिर्ता लानु, यदि ल्याएन भने।
हामीले बनाएको सरदार, हामीलाई जनता बनाउने सरदारलाई हामी खबरदार गर्न चाहन्छौँ।
पाँचौँ पटक प्रधानमन्त्रीको कुर्सी पाउँदा पनि शेरबहादुर देउवाजीले के गर्नुभयो, कुन चाहिँ परिवर्तन गर्नुभयो? आज पनि 10-12वटा लास इन्टरनेसनल एयरपोर्टबाट घुस्छ विदेशबाट। रेमिटेन्सले कहिलेसम्म यो देश राख्ने? हामीलाई एमसिसी कुनै पनि हालतमा लागू हुनु हुँदैन। अगर कसैले पनि लागू गर्छ भने लिबियाको गद्दाफीको हालत हामी बनाउनको निम्ति अब यहाँ तयार छौँ। कसैले पनि म प्रधानमन्त्री, म सांसद अथवा कसैले पनि त्यो मै हुँ भन्छ भने जनता जस्तो शक्तिशाली अब कोही पनि हुँदैन। हामीले चाह्यौँ भने अब हामीले नेपाली जनताले भनेको जस्तो भएन भने अफगानिस्तानको तालिबान पनि बन्न तयार छौँ, बन्दुक पनि बोक्न तयार छौँ भन्न चाहन्छु। धन्यवाद।
एमसिसी खारेज गर्ने नेताहरूलाई हामी सलाम गर्नेछौँ, तर एमसिसी जसले लागू गर्न खोज्छ ती नेताहरूलाई नै हामी ठोक्नेछौँ। अब हामी युवाहरू
एमसिसी जसले ल्याएको हो त्यसैले जाने फिर्ता पठाउनु पर्छ। यदि फिर्ता पठाएन भने जसले सनाखत ठोक्छ त्यसको गर्दनमा अब हामी खुकुरीदेखि बन्दुकले हान्नसम्म पनि हामी तयार छौँ। त्यसैले गर्दा एमसिसी खारेज हुनैपर्छ।
यो देशको शासकलाई म एउटा चुनौती गर्न चाहन्छु। यो चुनौती के हो भन्दाखेरि हामी सिस्नोको साग खाएर हामी समृद्धि चाहन्छौँ, कसैको भिख मागेर हामी त्यो समृद्धि चाहँदैनौँ, त्यो विकास पनि हामी चाहँदैनौँ। त्यो समृद्धि हामी आफ्नो सिस्नोको साग खाएर बरु पुरालाई यो देशमा खियाएर यो देशलाई आफैले हामी समृद्धि गर्न चाहन्छौँ, कसैको भिख मागेर हामी समृद्धि हुन चाहँदैनौँ। त्यसैले त्यो मागेको भिख जुन तरिकाले समृद्धि र विकासको नारा हामीलाई दिएर जनतालाई भ्रमित गर्ने कुरा जुन गरिएको छ यो नितान्तै गलत छ। यो गलत प्रक्रिया, यो किसिमको गलत प्रचारलाई जति सक्दो चाँडो यो किसिमको वचनसहित फिर्ता गरी खारेज गरिनुपर्छ। यो कुनै संशोधनको विषय होइन, खारेज गरिनुपर्छ।
कता कता कता
त्यसैले
17,000 वैदेशिक
केपी ओलीज्यू अहिले चाहिँ एमसिसी खारेज, कता कता केपी ओलीज्यू अहिले चाहिँ एमसिसी खारेज गर्छौँ भन्दै चाहिँ 4 वर्ष तपाईँले नेतृत्व गर्दाखेरि किन खारेज गर्न सक्नु भएन?
यसको कुनै आवश्यकता छैन अब हामीलाई।
तपाईँ प्रधानमन्त्री भएको हो भने 4-4 वर्ष तपाईँले नेतृत्व गर्नुभयो, तर किन खारेज गर्नु भएन?
देशको अर्को कुरा चाहिँ के हो भन्दा
अहिले सत्ता बाहिर हुँदाखेरि तपाईँ त्यस्तो कुरा गर्ने, तपाईँ जनतालाई बक्लुर बनाउने।
देशको स्वाभिमान भन्ने कुरा राजनीतिको विषय होइन।
17,000 मृतक परिवार, वैदेशिक रोजगारीमा 17,000 मृतक परिवारले परिवारको जुन क्षतिपूर्ति पाएन भने अब त्यसैभरिबाट आगो बाल्दैछौँ हामी।
ल बब्लु गुप्ता हुनुहुन्छ, के भन्नुहुन्छ यस विषयमा?
नमस्ते सम्पूर्णमा। आज हामी बृहत तयारी, यो चाहिँ देशको लागि आफ्नो माटो भूमिको रक्षा गर्नको लागि चाहिँ आज स्वतन्त्र युवाहरूको समूहलाई चाहिँ एकजुट पारेर जति पनि सर संस्थाहरू युवाहरू थिए सबैजना हामी यसको विरुद्धमा अब एकजुट भएर लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी तयारी भयौँ र यसको लागि चाहिँ आज हाम्रो माइतीघरदेखि तपाईँको संसद भवनसम्म यो हुनेछ र यो जुन चाहिँ र्याली छ यो चाहिँ हाम्रो निरन्तर रहनेछ र यसमा चाहिँ सबैले साथ र सहयोग गरिदिनु होला। हस्, धन्यवाद, त्यति नै हो।
अब जनताको शक्ति हामी देखाउँछौँ, नेपाल हामी बनाउँछौँ, यी देशद्रोहीहरूलाई हामी खेदाउँछौँ।
अब हामी सडकमा आइसक्यौँ, देशका लागि बलिदान दिनलाई हामी तयार भइसक्यौँ। त्यसो भएर राष्ट्र राष्ट्रियता धर्म पैतृकसँग जोडेर आमूल परिवर्तन हामीले एमसिसी ल्याएर चाहिँ आमूल परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। समृद्धि खोजे त हामीले समृद्धि होइन, हामीले चाहिँ कङ्गो, अफगानिस्तान र इराक बनाउन खोजिरहेछ। काङ्ग्रेस, एमाले, माओवादी र फोरम जस्ता यी राष्ट्रघाती दलालीहरूलाई देशबाट अब लखट्ने दिन आइसकेको छ। हिजोको अफगानिस्तान जस्तो एउटा रणभूमिमा परिणत भएको 20 वर्षमा लडाइँमा लडेर आएका मान्छेहरू आज गद्दबी भाग्नु त्यो भाग्दै थिए भने आज शेरबहादुर प्रचण्ड र बाबुराम जस्ता भट्टराई जस्ता मान्छेहरू अब यो देशबाट भाग्नुपर्ने दिन आएको छ।
अब यी पुरानो नेतृत्वले अब देश विकास र देश समृद्धि गर्न सक्दैनन् भन्ने कुरा हामीले देखिसकेका छौँ।
खबरदार भन्न चाहन्छु।
अब देश जोगाउनको लागि नयाँ युवाहरू, नयाँ पुस्ता आउनुपर्छ। हामी तयार छौँ, तपाईँहरू सक्नुहुन्न भने देश चलाउन छोडिदिनुहोस् न। किन देशलाई बेच्छौ यार?
कुर्सी छोड्दै कुर्सी छोड्दै हुन्छ।
किन देशमा ती राष्ट्रघाती सम्झौताहरू ल्याउँछौ?
जनता 1 करोड 20 लाख
हामी गर्छौँ यार, हामी सक्छौँ, तिमीहरू सक्दैनौ भने छोडिदेऊ, जाऊ।
कुर्सी छोडे हुन्छ। अब यदि छोड्दैन भने सिंहदरबारभित्र छिरेर हामी
सेकेन्ड पुस्ताको आवश्यकता, अब सेकेन्ड पुस्ताको आवश्यकता। तपाईँ हामी अब सडकमा आयौँ, सेकेन्ड पुस्ताले यो देशमा चल्नुपर्ने दिन आएको छ।
यो कालो टी-सर्ट, यो कालो टोपी र यो कालो मास्क नै विद्रोहको संकेत हो भनेर बुझे हुन्छ।
खबरदार भन्दै आज हामी देशको लागि आमूल परिवर्तन लागि विद्रोहको सङ्केत हो भन्ने पनि बुझ्नु।
शीतल निवासमा चिसो हावा खाएर बसेका माननीय ज्यूहरू, अब युवा नेतृत्व अब जागिसकेको छ। युवा नेतृत्व अब तपाईँका ती झुटा आश्वासन र झुटा नेतृत्वलाई स्वीकार गर्ने छैन भन्ने हामी बुझिसकेका छौँ।
3 करोड नेपाली जनताका प्रतिनिधिहरू हो भने पनि हेक्का रहोस् सिंहदरबारलाई। यदि अमेरिकालाई पनि च्यालेन्ज के छ भने तिम्रो साम्राज्यवादी नीति त्याग। अब 21औं शताब्दीमा साम्राज्यवादी नीति चल्दैन। अब भारतले पनि विस्तारवादी नीति त्याग। अब यदि 3 करोड नेपाली जनताले तिम्रो देशमाथि धावा बोल्नु पर्यो र हामीले हतियार उठाउनु पर्यो भनेदेखि त्यो दिन तिम्रो दुष्परिणाम कति टुक्रा हुन्छौ भारत। तिमी खबरदार, होसियार। नेपाल र नेपाली जनता, नेपाल राष्ट्रमाथि जुन किसिमको तिम्रो देशको नागरिक विकसित राष्ट्र भन्छौ, तिम्रो देशको नागरिक यहाँ हामीलाई पाल्नु कुनै जिम्मेवारी छैन। त्यसै कारणले गर्दाखेरि
राष्ट्र सेवी राष्ट्रभक्त साथीहरू छौँ, उहाँहरूलाई पनि आउनको लागि आह्वान गर्छु। राष्ट्रघाती सम्झौता हुनै सक्दैन नेपालमा, धेरैवटा देशमा हेर्दै आएका छौँ। त्यसकारण राष्ट्रघाती सम्झौता आउनुभन्दा अगाडि बरु हामी प्राण त्याग्ने हो, तर हामी एमसिसी पास गर्न दिने होइन भनेर हाम्रो पक्ष चाहिँ हो।
हाम्रो मुना दिदी पनि आउनु भएको छ आज एमसिसीको विरोधमा।
हामीलाई पुलिस प्रशासन लाएर दमन गर्न नखोज्नु होला। अब हामी डराउनेवाला छैनौँ। अब युवा जाग्छ, यो कुरा ध्यान राखेर सुन्नुहोस्। पहिला हतियार हामी उठाउँछौँ अब, किनभने हामी देशको विरुद्धबाट कुनै पार्टीको हामी झन्डा बोकेका छैनौँ, कुनै पार्टीको हामी विरोध गर्न खोजेका छैनौँ। हामीले देशको विरोध गर्न खोजेका छौँ। एमसिसी खारिज हुनुपर्छ। हिजोको दिनमा हामीले देखिरहेको छौँ, हामी नेपाल आर्मीको मान्छे हो, किनभने हामी कङ्गो हात्ती लेउनामा
हिजो पुर्खाले दिएर गएको औजारहरू पनि छन्, हामीसित त्यस्ता औजारहरू बोकेर हामी सडकमा विभिन्न युवाहरू उपस्थित हुनेछौँ, ताकि प्रहरी पनि हामी माझमा कुठाराघात गर्छ भने हामी नेपाली दाजुभाइको गोली खान तयार छौँ। नेपाल प्रहरीको हामी गोली खान तयार छौँ, तर अमेरिकी सैनिकको गोली खाएर हामी मर्ने योद्धाहरू होइनौँ। यो देशको धरतीमा बसेर हामी यो देशलाई हामी राष्ट्रवादी शक्तिमा निर्माण गर्न अगाडि बढेका युवाहरू।
हुन्छ, हामी जो जुन ठाउँमा छौँ, काठमाडौँमा हुने काठमाडौँको साथीहरू यता सम्पर्क गरौँ अथवा आन्दोलनमा आउँ। त्यसै गरी झापामा हुने साथीले झापाबाट, कञ्चनपुरमा हुने साथीले कञ्चनपुरबाट, त्यसैभरिका आफ्ना आफ्ना निर्वाचन क्षेत्र जो जहाँ छौँ जता छौँ त्यो क्षेत्रबाट व्यापक विरोध गरौँ भन्न म चाहन्छु।
यदि हामीहरूले पनि विरोध नगरेर चुपचाप बस्यो भने भोलि एमसिसी नेपालमा पारित हुन्छ र यसलाई हामीले निकाल्न गाह्रो पर्छ। यदि हामी जस्ता सम्पूर्ण युवा आज एकजुट भएर एमसिसीको विरोध गरौँ र यस एमसिसीलाई यो नेपालबाट लखेटेर नेपालको एउटा स्वाभिमान बचाउँ। हामी नेपालीहरू एकजुट, हामी युवा यहाँ उमेर नहेरौँ, बुढापाका नहेरौँ, सम्पूर्ण अहिले हामी सबै युवाहरू रोडमा आएर यसको विरोध गर्यो भने मात्र यो एमसिसी बाहिर जान्छ। नेपालमा यसको केही गरी पनि पारित हुन दिनुहुन्न। सम्पूर्ण युवा आज पनि आएका छौँ, भोलि पनि उठिन्छौँ। जबसम्म यो देशमा एमसिसीलाई खारेज गरिन्न, हामी हाम्रो ज्यान गए पनि हामी आन्दोलन गर्न छोड्दैनौँ। हामीले 2000 पहिलाको जस्तो जनआन्दोलनलाई हामीले फेरि निम्ताउनु नपरोस्, फेरि हामीले जनआन्दोलन गर्नु नपरोस्।
तपाईँहरू देख्न सक्नुहुन्छ एमसिसी विरुद्धमा युवाहरू जुट्दैछन्, युवाहरू आउँदैछन्, युवाहरू थपिँदैछन्, अझै पनि युवाहरू थपिँदैछन्। एमसिसी विरुद्ध एकजुट भइरहेछन्।
पनि म पुनः भन्न चाहन्छु, म सेरे तैँले देखेका छस् भन्छु, साथीहरूले देशका योद्धा आउँदैछ भनेर नारामा साथ दिनु न हार्दिक हार्दिक अनुरोध।
देशका योद्धा आउँदैछन्,
सेरे तैँले देखेका छस्, सेरे तैँले देखेका छस्,
देशका योद्धा आउँदैछन्, देशका योद्धा आउँदैछन्।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
सेरे तैँले देखेका छस्,
देशका योद्धा आउँदैछन्,
सेरे तैँले देखेका छस्, देशको योद्धा आउँदैछ। सेरे तैँले देखेका छस्,
देशको योद्धा आउँदैछन्,
सेरे तैँले देखेका छस्,
देशका योद्धा आउँदैछन्,
सेरे तैँले देखेका छस्,
देशको योद्धा आउँदैछन्,
सेरे तैँले देखेका छस्, सेरे तैँले देखेका छस्,
देशको योद्धा आउँदैछन्, देशको योद्धा आउँदैछन्।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सेरे तैँले देखेका छस्,
देशका योद्धा आउँदैछन्,
सेरे तैँले देखेका छस्,
देशका योद्धा आउँदैछन्।
सेरे भाइ।